बाबाले भोक मारेको थियो, तिम्रो पनि भोक मारेको थियो, मैले घटजाने भनेको थिएँ। बाबा दाइले पिरो फालेर मेरो मुख।
अरे चुप! अरे तँलाई पनि पिठो बनाएर फाल्नु नपरोस्। म तँलाई भोक लागेको छ, खाना नखाएर तेरो मासु खाऊ। हँ?
शङ्कर, म तँलाई कति माया गर्छु, तर तँलाई भन्न सकेको छैन। शङ्कर, तेरो पीडा बुझेकी छु, तेरो रोदन बुझेकी छु। तँलाई बलेले पिट्दा पनि मेरो मन साह्रै दुखेको थियो। विश्वास छ मलाई, एक दिन तँ मेरो भएरै छाड्छु भनेर। तेरो पीडामा मेरो मायाको मलम लगाएर तैसँग खुसीको संसार बसाउने छु।
बाबै, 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 के भयो तिमीलाई? के भयो? ज्वरो आयो बाबु तिमीलाई? बाबै जाउँ अस्पतालतिर, म बोक्छु तिमीलाई।
अस्पताल कहाँ जाने? ए बाबै, ए
तल बाबै, तल जाउँ तल।
पैसा छैन।
पैसा छ क्या बाबै? अस्ति काइँला बाबाहरू काम गरे, त्यहाँ मेरो धेरै पैसा आउँछ, तीबाट जाउँ बाबै। है यहीँ बस बाबै, है बस बस, अलिकति आऊ, म जान्छु तिमीलाई। यहीँ बस है, म आएँ। बाबै यहीँ बस्दै गर है, म काइँला बाबाको पैसा लिन आउँछु है। बाबै म आएँ। काइँला भाइ, मैले अस्ति तिम्रो काम गरेको थिएँ त धेरीमा, मैले त रुपियाँ।
पैसा पनि छैन क्या, बलियाले लग्योस् तपाईँ।
सबै लगेर दाइले?
सबै लग्यो।
बाबै मेरो धेरैको पैसा बोलाइदिएर लगिदिएछन् बाबै, के गर्ने बाबै अब?
अघि नै भने हो, के गर्नु, अस्पतालमा लैजा भने हो, मानेनस्। अब घरै जाम, बरु घर गएर अब अन्चो मन्चो गरेपछि पातलो फाल्ने होला। पातलो फालेपछि केही हुन्छ कि, असन मसन पो लाग्यो कि। जाम घर, हिँड अब।
हुन्छ बाबा।
तिम्रो
अहिले पातला सातलाहरू फालेको छु, अब अलि निको हुन्छ होला।
बाबै, तिमीले अहिले अलिक केही होला जस्तो छ?
अब सन्चो हुन्छ, सन्चो हुन्छ।
पक्कै पक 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 माया पक्कै पक। हेर त, आँखा खोल्दै, आँखा हेर्दै, हेर्दै क्या, आँखा हेर क्या, आँखा खोल्न, हेर त यहाँ, यहाँ हेर्न, हेर्दै। थुइ, यो टोपी भने पुरा काम सुन्छ भने म लास्टले म म।
ए केही पनि छैन यार, कस्तो पागल बाउछ रहेछ यो, यस्तो पनि खाना हुन्छ यो, तिउन पनि सबै सिद्ध्याएको छ यार। ए यिनीहरूले खाना खान्छन् कि यिनीहरू दाना खान्छन् यार, यहाँ पनि केही पनि छैन यार, कस्तो पागलको बाउछ रहेछ। ए यार ढिँडो मात्रै छ यार, अब यो ढिँडोमा केसँग खानु यार?
जान्छु अब। यसो घर कि माथि गाउँमा माथि हेर्छु बा, कसको घरमा के पाकेको छ एकचोटि हेर्छु। के के पाक्यो ए यो काँक्री गाउँमा? कसको घरमा के पाकेको छ बलेले सुँघेरै पत्ता लगाउन सक्छ। रामदाईको घरमा राँगाको सुकुटी, फुपूको घरमा च्याङ्राको मासु, जेठो भाजुको घरमा बङ्गुरको मासु, मामाको घरमा कुखुरो। बले दसैँ आयो आज तँलाई दसैँ गैहार। हजुर, ए बाजु के खानुभयो है तरकारी? ओ अलिकति मलाई पनि दिनु न, मिठै पकाउनु भएको बास्ना आएछ बाहिरबाट। अलिकति तरकारी दिनु हौ बाजु।
यत्रो भएर माग्दै हिँड्छ, लाज लाग्दैन तँलाई? फुर्को जान्छस् के?
ए रामदाई, ए रामदाई दाइ हेर्नु न, ए हाम्रो कान्छा बाबुले साह्रै खतम तरकारी पकाएको छ क्या, तपाईँकोमा अलिकति मिठो पाकेको छ कि अलिकति दिनु न दाइ।
भाग जा, आफ्नो घरमा खानुपर्छ, मागेर खाने हो, जा भाग।
ए च्याङ्रा। कान्छी बाबु, ए कान्छी बाबु, कान्छी बाबु, ए कान्छी बाबु, ए बाबु, ए हेर्नु न, साह्रै भोक लाग्यो क्या, घरमा अलि तिउन अलि राम्रो रहन्छ तरकारी, मलाई थोरै तरकारी राखिदिनु न।
यहाँ केही नै छैन, उता।
के रहेछ है फुपू त, थैत। बस्नु होला यहाँ, छैन भने छैन भने ए मामा, ए मामा,
किन मारे?
ए मामा के अरे यहाँ केही मिठो तिउन पकाउनु भएको छ कि मामा?
ए बुढा, ए बुढा,
तिउन मागे ए मामा, जुत्ता मागे होइन, छैन भने छैन भन न। ए आफै त सिन्की टुसेर बस्या होला, मिठो भए पो दिन्थ्यौ त। ए
मारलाई पऱ्यो त।
माया, तैँले खाना खाइस्?
होइन, यो थाल बोकेर किन आछ?
होइन, हाम्रो कान्छो बाबुले कस्तो नमिठो तरकारी पकाएर रहेछ कि, खानै मन लागेन भने।
घरमा जे जस्तो पकाए पनि खानुपर्छ नि, थाल बोकेर किन डुल्नु पर्यो? यहाँ बस आऊ।
माया भनेको माया हो नि। अनि खाना के पकाएकी छस्?
तैँले ढिँडो ल्याएको रहेछ, मैले भात पकाएको छ। ढिँडोमै तरकारी हालिदिउँ कि भात खान्छस्?
ए भात पकाएकी छस् भने यो जाबो ढिँडोमा किन खान्छु?
त्यो ढिँडो किन फालेको? अनारस
हैन, यसको दिमाग कहिले आउँछ?
ए भात राख, कुरुकुरु होला न, भाषण दिँदैछ। खाइले।
ल हात धो न पहिला।
हे तेरिका, ए हात नधोए नि हुन्छ। ए आफ्नो हात हो, कति रहेछ यो। हैन, तरकारी चाहिँ मिठै पकाइछ कि क्या हो? खाइदे।
ल।
ए त पनि पकाउनु त जान्ने नै होस्, सागमै जिन्दगी गयो नि तेरो पनि। ठिक छ, मासु चाहिँ मिसाएको रहेछस्, खुसी लाग्यो। राम्रो पाएछस्, मिठो। सुकुटी पनि रहेछ। तँलाई नपाएर हो, चिज पायो भने त मिठो बनाउँछस्। दुई भरे गाउँमा गयो, भइ पनि छैन भन्छ।
बाबै के हो दाइ?
के हुन्थ्यो र, रातभर जाँच खिच्छ, अब अहिले ज्वरो आयो भने ढल्या छ।
ओ बिर्सिङ काका,
बिर्सिङ काका।
साउजी नमस्ते।
तल झर्नुहोस् है।
ओहो धनराम साउजी पो आउनुभएछ। नमस्कार।
नमस्कार नमस्कार। तल झर्नुहोस् त, हजुरसँग सल्लाह छ।
आयो आयो साउजी।
बाबै मारोड आइज है, मारोड आइज।
ल ल आउँदै।
नाच्यो। आऊ आऊ आऊ, नाच्यो नाच्यो नाच्यो।
साउजी पो आउनुभएछ, के कति कामले आउनुभयो?
के छ यो ऋण सिन तिर्नु पर्दैन तिन बाबु छोराले?
अब के गर्नु, अब ऋण तिर्नु त हो, मेरो अवस्था यस्तो छ साउजी।
अब त्यो मेरो गोठाला चाहिँ अब भोलि विदेश जाने कुरा गर्दैछ। अब एक भाइलाई चाहिँ पठाइदिनु पर्यो भेटा हेर्न। अब तिम्रो ऋण पनि अलिक कम होला, अब कमाएर तिर्ने कुरा यस्तै छ, अहिलेसम्म तिर्ने भए तिरिसक्थ्यो होला।
खाइलाग्दो त्यही छ, त्यही जाला नि भेरा हेर्न।
कसलाई हुन्छ, जेठालाई हुन्छ कि कान्छालाई हुन्छ, सल्लाह गरेर भोलि पठाउनु पऱ्यो बिहानै। म पनि नेपाल जाने भनेर तयारी अवस्थामा छु। मेरो आफ्नो काम व्यक्तिगत कामले गर्दा नेपाल पनि जानुपर्ने भयो।
हजुर।
भोलि बिहानै त्यहाँ पुग्ने गरी चाहिँ एक भाइलाई चाहिँ पठाइदिनु पऱ्यो है दाइ।
हुन्छ, त्यसैलाई पठाउँछु बलेलाई।
म अहिले गएँ बिर्सिङ दाइ।
हुन्छ साउजी हुन्छ। पैसा धेरै छ, ऋण तिर्न सकिएन, के गर्नु?
ए आज ज्वरो आएको नाटक गरेर राम्रै गरेछु मैले। भेडा गोठ जाने कुरा पो गर्छ त यार। जे गर्छन् यिनीहरूले गर्छन्, त निदाएको नाटक गर भले।
भले सुन्या छ यिनीहरूले? भले हेर छोरा, अलि खाइलाग्दो तै छस्। अब साउले के भने तँलाई थाहै छ। अब भोलि बिहानै गोठमा भेडा हेर्न जानु भनेर भनेर गयो। ऋण नतिरेको पनि धेरै वर्ष भयो।
ऋण तिर्नु सकेका छैन। अब भाइ सानो छ, शङ्करले सक्दैन, अब तै जा बाबु। बले, अ बले, यो सुनि नसुनि जस्तो किन गर्दो अहिले? बले, अ बले।
ए कति कराउन सकेको यार?
धनीराम साहुको भेटाउन जानुपर्ने भयो क्या त, यहाँ आइज सल्लाह गरौँला।
ए यसले त मेरो रिस उठाउन।
बाबालाई नमार दाइ, म जान्छु दाइ गोठो। दाइ म जान्छु दाइ, बाबालाई नमार दाइ, म जान्छु दाइ माथि। जाऊ तिमी सुत दाइ।
साले अंश दे मलाई, म आफ्नो आफै गरेर खान्छु, नोकर होइन म तेरो। गोठालो जा भन्दो रहेछ मलाई त।
मार्ने भयो बले, मार्ने भयो, ए राक्षसै भयो।
काका लाग्यो बाबा तिमीलाई चोट?
मार्ने भयो, अब यसकै हातबाट मेरो परान जाने भयो।
मैले तिमीलाई भने त दाइलाई केही पनि नबिर्स्यौ भनेर, दाइले मार्छन् क्या फेरि तिमीलाई। म आफै गइहाल्छु त गोठा।
हेर शङ्करे, तँ माथि गएर के गर्छस्? त्यत्रो भेडाको बथान थेग्न सक्छस् कि सक्दैनस्? त्यहाँ माथि चितुवाले तेरो आमालाई खाएको हो, तँलाई पठाउनु पनि मलाई अप्ठ्यारो लाएर आउँछ, के गर्छस्? अब गएनस् भने पनि साहुको ऋण कसरी फाल्ने?
म गइहाल्छु क्या बाबा माथि, तिमी किन चिन्ता रहेछौ मेरो? अघि नै साहुले के भन्थ्यो, मैले तिम्रो जमान ढाकेको छु भनेन नि साहुले। भोलि साहुले ऋण दिँदा चाहिँ के हुन्छ हामीलाई? दाइ जाने मान्दैनन्, तिमी मेरो केही चिन्ता नमान। म गइहाल्छु बाबा माथि, मेरो केही चिन्ता नमान, म भोलि बिहानै गइहाल्छु।
शङ्करे, शङ्करे, यो माथि लेकमा चिसो हुन्छ, धेरै जाडो हुन्छ। यो लाऊ बाबा, यो लाएर जा। माथि भेडागोठमा साहुले पर्खिया होलान्। अब के गर्ने, नगर भन्दा मान्दैनस्, जाने भइहाल्यो। राम्रोसँग गएस्। त्यो लेकमा राति राम्रोसँग बार बथान गर्नु, ए नि राम्रोसँग बस्नु। केही भयो भने साहुले फेरि ऋण थप्दैलान्, ऋण थपिएको थप्दै छ। राम्रोसँग गरेस् बाबु, सबै हेरविचार गरेस्।
तिमी मेरो किन चिन्ता गर्छौ बाबै? तिमीले आफ्नो ख्याल गरे बरु। सबरै खाना खाल्या, बले दाइलाई केही नहुने बाबै।
बले दाइले हान्छ नि फेरि।
होइन के तमासा चल्ला त? मान्छे जानु छ भेडाको गोठमा, त्यो त नुन ल्याउन भोटमा जान ला जस्तो तमासा पो गर्छ त यहाँ। त अहिलेसम्म गएको छैनस्?
म बाबासँग कुरा गर्छु कि दाइ।
तेरो कुरो त जा भाग।
बाबै राम्रोसँग बस्यो है।
शङ्कर, तँ माथि खर्क जान लागेको भन्ने कुरा सुनेर म यहाँ आएकी। ल, यसमा खानेकुरा छ अनि तँलाई जडीबुटी पनि राखिदिएको छ।
माया, तँ र म त सानैदेखिको साथी, मलाई थाहा पाएको छु तँ मेरो हरेक सुख दुःखमा साथ दिन्छस्। बलदाइले रक्सी खाएर बाला हान्छन्, त गएर छुट्याइदिएस् है माया।
थेत लाटा, तँ किन चिन्ता गर्छस्? तेरो घरमा केही समस्या पर्यो भने म हेरिदिन्छु नि। त्यो बलेको डर नमान, त्यसलाई म ठिक पार्छु। बरु तँ राम्रोसँग जा है।
माया, तैँले मेरो जिन्दगीमा ठुलो गुण लागिछस्।
हे देउराली माता, आज शङ्करले मेरो मनको कुरा बुझिदियो। मेरो शङ्करको सधैँ रक्षा गर है।
छोडेन राजै अभागियो दुःखरीको। आँसुको तालमा मन तारौँ कसरी, पिरैको भिरायो चढौँ कसरी, चढौँ कसरी, चढौँ म कसरी।